इन्डियातिर पनि होला नि त, हामीले हल्का कुरा मात्रै सुने हो होइन। अब हाम्रो 25-30 जवान बच्चाहरूको पेपर इन्डियातिर पनि बेचिसकेको छ रे होइन, हामीले सुने हो नि त। त्यो पेपरले हाम्रो बच्चालाई केही इफेक्ट हुने हो कि?
प्रचार गरेर पैसा उठाएको।
हाम्रो अधिकार चाहियो, ठाउँमा हिँड्नुहोस्। ठाउँमा जान्छौँ हामी, ठाउँमै कुरा गर्छौँ। यहाँ हल्ला गरेर नि हुँदैन, ठाउँमै हिँड्नुहोस्।
खोइ ठुलो सरले कराएर पनि हुँदैन।
अहिले ठाउँमा जाने हो, ल हिँड्नुहोस्, अहिले सबैजना ठाउँमा हिँड्नुहोस्।
अनि तँलाई म रेप गरिदिन्छु।
जडीबुटीमा म छ्या छ्या पारेर काटेर चिरा चिरा भाग लाउँछु भनेर आस्था म्यामलाई पनि थाहा छ, कार्कीलाई पनि थाहा छ, विष्णु म्यामलाई पनि थाहा छ। त्यस्तो टर्चर खपी खपी म 3-4 वर्ष भएँ यो संस्थागतमा काम गरेको। हेर्नु।
नमस्ते, कार्यक्रम मिसन न्युजमा स्वागत छ यहाँहरूलाई। म शालिग्राम पुडासैनी। हामीले काठमाडौँको कोटेश्वरमा रहेको सर्भाइभल फाउन्डेसन नामक एउटा संस्थाले विभिन्न व्यक्तिहरूलाई विभिन्न लोभ लालच देखाएर प्रति व्यक्ति 1000 रुपियाँदेखि 1500 2000सम्म उठाएको करिब 3500 4000 मान्छेको 40 लाख 45 लाख पैसा उठाएर उक्त पैसा केही पदाधिकारीले हिनामिना गरेको आरोप लागेको विषय देखाउँदै आएका थियौँ। यो विषय हामीले फलोअप गरेसँगै नेपाल प्रहरीले हिजो मात्र उनीहरूलाई नियन्त्रणमा लिएर ठगी मुद्दा चलाउने तयारी गरेको छ। यो भने खुसीको खबर हो है। अरू मान्छे पनि ठग्ने तयारी गरिरहेको उक्त संस्थाले अहिले ठग्न रोकिएको छ। यतिसम्म कि उक्त संस्थामा हामी हिजो मात्रै पुग्दा पनि केही व्यक्तिहरूलाई, नयाँ व्यक्तिहरूलाई बोलाइएको रहेछ, तपाईँको बालबच्चा पनि पढाइन्छु, यति पैसा लाग्छ उति पैसा लाग्छ भनेर। त्यहाँ त गरिब दिन दुखी पीडै पीडा भोगेर मजदुरी गर्ने व्यक्तिदेखि क्यान्सर रोगी भएका व्यक्तिसम्मलाई लुटिएको भेटियो। कतिसम्म भने उक्त संस्थामा प्रयोग गर्नको निम्ति अर्थात् विभिन्न ठाउँमा लेटर पठाउनको निम्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश डङ्गोलले सिग्नेचर गरेर दिएको व्यक्तिको नाम विवरण नभरिएको लेटरको विषयमा पनि देखाएका थियौँ। अहिले यस विषयमा भने काहीँ पनि उजुरी परेको छैन। समाज कल्याण परिषदले उनीहरूको उता छानबिन गर्ने बताए पनि महानगरीय प्रहरी वृत्त बानेश्वरले उहाँहरूलाई नियन्त्रणमा लिएको छ। हिजो उजुरी परेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई नियन्त्रणमा लिएसँगै अहिले उनीहरूलाई ठगी मुद्दा चलाउने तयारी भइरहेको उक्त प्रहरी वृत्तका डिएसपीले हामीलाई जानकारी दिनुभएको छ। सबभन्दा पहिला हामीले यो वास्तविक विषय के हो, अर्थात् यो पैसा गयो कहाँ, यो पैसा उठाए कसरी भनेर बुझ्ने कोसिस गरेका थियौँ। उक्त संस्थाले प्रति व्यक्ति 1000 होइन एक पैसा पनि उठाउनै नपाउने रहेछ। तर संस्थाका सञ्चालिका आस्था परियार र उनको टिमले उक्त पैसा उठाएको थियो। हामी हिजो पुग्दा भने जो संस्थाका सञ्चालिका आस्था परियार हुनुहुन्छ उहाँले चाहिँ आफूलाई धम्काई तर्साई रेफसम्म गरिदिन्छु भनेर चाहिँ यो पैसा हिनामिना गरेको, आफूले मात्र नगरेको बताउनु भयो। त्यसको वास्तविकताका विषय अर्थात् उहाँले लगाउनु भएको आरोपको विषयमा हामी केही पनि बोल्दैनौँ। त्यो भोलिका दिनमा सम्मानित अदालतले फैसला गर्ला, नेपाल प्रहरीले अनुसन्धान गर्ला, त्यो उनीहरूको पार्टको विषय भयो। तर अहिले महासचिव भने बेपत्ता हुनुहुन्छ भने अरू केही पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष लगायतका केही पदाधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएर ठगी मुद्दा चलाउने प्रक्रिया गरिरहेको छ। हिजो हामी पुग्दा संस्थामा जे देखियो त्यही हेरौँ, उहाँहरूको कुरा, उहाँहरूको वास्तविकता र उहाँहरूको पीडा एकैछिन, त्यसपछि हामी थप सत्य र तथ्यसहित आउनेछौँ।
हाम्रो बच्चाको डकुमेन्ट त्यहाँ ठाउँमै बुझाउनुहोस् गएर, हामीलाई दिनपर्छ भने छैन हामीले।
अनिखेर सबैजना मिलेर गर्न पर्ने ठाउँमा उसलाई सधैँभरि उसलाई मात्रै टर्चर।
ठाउँमा हिँड्नुहोस्। उसलाई मात्रै त टर्चर हुन्छ, जसले उसलाई काम गर्यो उसलाई नै टर्चर हुन्छ, जसले काम गर्यो उसलाई टर्चर हुन्छ।
हामीले म्यामलाई
तपाईँहरूको स्टाफहरू सबैजना एउटाले मात्रै गल्ती गरेपछि अनि अर्कोले त बेहोर्दैन न त, मेन त उहाँ हुनुहुन्छ।
तपाईँलाई चाहिँ कसले भन्यो 3-3 वर्षसम्म हामी त उहाँलाई धम्काउन आएको भनेर कसले भनेर अनि तपाईँ यहाँ टर्चर गर्न आएको भनेर भनेर आफ्नो अधिकार लिन त आइहाल्छ नि।
हाम्रो अधिकार लिएको त्यो त, हाम्रो अधिकार चाहियो, ठाउँमा हिँड्नुहोस्। ठाउँमा जान्छौँ हामी, ठाउँमै कुरा गर्छौँ। यहाँ हल्ला गरेर नि हुँदैन, ठाउँमै हिँड्नुहोस्।
खोइ ठुलो सरले कराएर पनि हुँदैन।
अहिले ठाउँमा जाने हो, ल हिँड्नुहोस्, अहिले सबैजना ठाउँमा हिँड्नुहोस्। ठाउँले जे गर्छ गर्छ, ठाउँको मान्छेले जे गर्छ गर्छ, हिँड्नुहोस् ठाउँमा।
त्यो त अघि त पहिला दिदी पनि लिएर आउनु परेन अगाडि।
सबै होइन, तपाईँहरू सबैजना मान्छे बटुल्नुहोस्, ठाउँमा हिँड्नुहोस्। ठाउँले जे गर्नुपर्छ त्यो ठाउँले नै गर्छ।
कतिजना मिलेर के गरेर गरेको छ त्यो सबै
अनि सबैजना
सबै ठाउँमा हिँड्नुहोस्, यहाँ कराएर केही फाइदा छैन होइन।
यदि ठगी काम हो भने त ठाउँमा जान त डराइहाल्नुहुन्छ नि उहाँहरू त।
ठगेको नि सिधै ठगी नै भयो नि, ठगेकै हो, ठगेकै हो, ठगै हो, होइन ठगै हो।
होइन, अघि भर्खरै यहाँ दुईजना मान्छे हुँदा त किन गायब गर्नुभयो?
त्यो दुईजना मान्छे गायब अहिले भर्खरै भइसक्यो। कोही केटी दलाली, कोही बच्चा दलाली भयो, दलाली धेरै भयो। नेपाली भएर नेपाललाई ठगेर खान पाइँदैन। हाम्रो पनि हामीले जन्म दिएको बच्चाको डकुमेन्ट लगेर ठगेर खान पाइँदैन।
एक दिन त फेरि हाल्छ नि।
यो उहाँले त उहाँलाई झुटो होइन कि मिडियालाई झुटो भन्नुभयो। मिडियाले झुटो रिपोर्ट देखाउन
झुटो रिपोर्ट देखाउँदै देखाउँदैन।
त्यो दिदी उता बस्ने दिदीलाई भन्नुभयो।
मिडियाले कसरी झुटो भन्यो? उहाँले नबोलेको कुरा हामीले कसरी बोल्यो?
होइन,
सधैँ होइन, उहाँलाई मात्रै हिँड भनेको छैन हामीले, स्टाफ पनि हिँड्न पर्छ त्यहाँ, ठाउँमा जाने हो।
कसरी मिलेन? उहाँले त्यहाँ बसेर कुर्सीमा बसेर म्यामले झुटो बोले होइन, मिडियाले झुटो देखाएको हो
हो भनेर उही यहाँ हो हो भनेको हो, हो भनेको। यहाँ भन्न पर्यो अगाडि, मिडियाले झुटो बोलेको भनेर त्यहाँ अगाडि भन्न पर्यो, हो त्यो भनेको।
हामीलाई त्यसरी थर्काउन सक्ने मान्छेले मिडियाको अगाडि बोलेर थर्काउन सक्नु पर्यो, यहाँ पछाडि थर्काएर हुँदैन,
अगाडि थर्काउन पर्यो, मिडियाले झुटो बोलेको हो भनेर अगाडि थर्काउनु पर्यो।
त्यो त बोल्न सक्नु पर्यो अगाडि आएर, भागेर हुँदैन।
तपाईँहरूले बोलिदिनु भएन।
अनि मिडिया झुटो हुन्छ भनेर
उहाँले नि सुन्नु भएको त बोलेको।
मिडिया झुटो हुने भएदेखि मिडियाले हाम्रो कुरा फैलाउँदैन, झुटो किन भन्छ भनेको क्या?
टेबलमा बसेर बोले जस्तो सजिलो हुँदैन, अगाडि मान्छेहरूको सबैजनाको अगाडि बोल्नु पर्यो, मिडियाको अगाडि बोल्न सक्नु पर्यो।
मिडियाको अगाडि
झुटो हो, म्याम झुटो होइन भनेर बोल्न सक्नु पर्यो।
सक्न पर्यो, हो हो हो, त्यसरी बोल्न सक्न पर्यो। मिडिया झुटो हो कि अब यहीँको मान्छे झुटो हो?
त्यो त बोलाउनु पर्यो नि।
हिरा र कार्की निस्केको छ, यहाँबाट भागेको हो, आइसकेन भागेको हो। हो तपाईँहरू सबैजना ठाउँमा हिँड्नुहोस्, हामी ठाउँमा जे गर्नुपर्छ ठाउँमा गर्छौँ। हामी ठाउँमा हाम्रो कागज बुझ्न पर्ने हो कि पैसा बुझ्न पर्ने हो कि हाम्रो साउ ब्याज सबै हामीलाई चाहिन्छ आजै। ल
त्यो त उहाँले राख्नु पर्यो अगाडि मान्छे को को छ सबैजना यहाँ अगाडि राख्नु पर्यो।
किन जानुभएको त? आउनु परेन त, सबैजनालाई बोलाउनु भन्नुभएको छ, अनि तपाईँ घर गएर हुन्छ त म्याम?
हामी जान्छौँ नि घरमा।
म्याम सुन्नु न, यति कुरा त सुन्नु न। ल ठिक छ, म गरौँला, मैले नगरौँला भन्न खोजेँ होइन, तर तपाईँले त्यस्तो गरेर अघि न जब कि मिडियाले झुटो बोल्यो भनेर मैले त्यो शब्द बोलेको थिएँ त हजुर, त्यसरी बोलेर अनि अहिले बाहिर बाहिर गएर त कुरै हुँदैन नि। हेर्नु म्याम, प्रब्लम भएपछि सबैको प्रब्लम हो, अब सल्युसन निकाल्नु पर्ने छ। आउनु, कार्की सर कहाँ जानुभयो?
घर पुग्यो, हामी घरै जाने नि।
पुलिसकोमा जाने हो, पुलिसले खोजेर ल्याउँछ, गएर ठाउँमा जाने हो, ठाउँमा खोज्छ क्या।
तर सबैजनालाई राख्नु पर्यो, सबैजनाको कुरा हुनु पर्यो। धेरै कुरा यहाँ यो भएको छ, मैले बारम्बार भनेको पनि हो, सोध्नुहोस्, बोर्डलाई पनि थाहा भएको कुरा हो यो। मलाई पनि कति आरोप आएको छ यहाँ, इभन मलाई रेप गरिदिन्छुसम्म भन्ने कुरा आएको छ, आएको छ कि छैन भन्नुहोस् त। जानी नजानी गल्ती मैले धेरै गरेँ होला, मैले त्यो पोजिसनमा बसेर मैले गरेको छैन भन्न मिल्दैन, तर उहाँहरूलाई पनि उभ्याउनु पर्यो, उहाँहरूले पनि क्लियर आउट कुरा गर्नु पर्यो। म पनि कहाँ के बोल्नुपर्ने हो, के गर्नुपर्ने हो, म मेरो पक्षबाट बोल्छु। मैले अस्ति बोलिनँ, सुन्नुहोस्, मैले अस्ति बोलिनँ, एक्कासी के भयो के भयो भन्ने कुरा भयो। हेर्नु, म पनि भर्खर 22-23 वर्षको मान्छे, बाहिर गएर आएर मलाई पनि सबैजनाले सपोर्ट गर्नुहुन्छ भनेर गरेको हो, तर डकुमेन्ट्स कलेक्सनमा कति धेरै तलमाथि भएको छ, कति धेरै यो भएको छ भन्ने हामीलाई थाहा पत्तो पनि लागेको छैन। मैले निकालेको र मैले गरेको प्रत्येक व्यक्ति निकाल्ने हो भने 500 भन्दा बढी आउँदैन, तर हाम्रो रेकर्ड आउँदाखेरि अहिले 4500 आएको छ, आएको छ कि छैन म्याम? मैले गरेको, मैले नभएको मैले जिम्मा लिन्छु, तर सबै चिजमा मैले जिम्मा लिन्छु भन्न मिल्दैन। कारबाही सबैलाई हुनुपर्छ, जसले भए मैले यदि गरेको छु भने पनि मलाई पनि कारबाही गर्नुहोस्, म पनि लिएर जान्छु।
गर्नुपर्छ, लिएर जानुपर्छ, म जाँदिनँ भन्दिनँ, तर तपाईँहरूको आँखा अगाडि नै यो कुरा चाहिँ निहालिदिनु होला कि मेरो मात्रै गल्ती भएको भए म अहिलेसम्म बाँकी राख्दिनँ थिएँ होला। यहाँ उहाँहरू अघिसम्म आएर मलाई पनि नजा भन्नुभएको थियो। यहाँ म तलै थिएँ, तपाईँहरू जुन बेलामा आउनुभयो नि, म जडीबुटी चोकमा म एकछिन बाहिर निस्किनलाई गएको थिएँ। गइसकेपछि मैले कार्की सरलाई बोलाउँदाखेरि पनि उहाँले नजाऊ, मिडिया आउनु लाग्छ, म नजाऊ, मेरो कुरा सुन्नुहुन्छ नि, मिडिया आउनु लाग्छ नजाऊ, किन अहिले हामीले जवाब दिनु पर्यो, त्यसरी होइन नि त।
भनेको कार्की सरले नजाऊ भन्नुभएको थियो तपाईँलाई, यहाँको तपाईँको महासचिवले।
मैले हजुर कार्की सरले अघि उहाँ महासचिवज्यूले कार्की सरले अघि नजाऊ भन्नुभएको थियो मलाई। यहाँ मैले के भने, गर्नुपर्ने कुरा त गर्नु पर्यो नि, तपाईँहरूलाई म अगाडि आएको छु, मैले जवाब दिनु परेन, पऱ्यो कि परेन भन्नुहोस् त। मैले लिएको जिम्मा मैले गरेको गर्छु, तर यहाँ धेरै थरी नराम्रो भएको छ, ममा नै कति आरोप आएको छ। इभन हामी जब कि उहाँ सर आउँदाखेरि राम्रो काम गरौँ गरौँ भन्दाखेरि पनि हामीलाई हाम्रो पर्सनल कुरामा पनि कति धेरै हस्तक्षेप भएको छ। उहाँलाई म गल्ती भन्दिनँ, उहाँलाई म गल्ती भन्दिनँ, उहाँलाई कतिसम्म डोमिनेट भएको छ यहाँ अफिसमा, कतिसम्म के भएको छ भनेर यति दिनसम्म 2 महिना 3 महिनासम्म कसरी उहाँले बस्नुभएको छ, मेरो अनुहार हेरेर होस् नकराइदिनुहोस्, नभनिदिनुहोस्, हामीले लिगल एक्सन लिउँला, गरौँला, मिलाउँदै जाउँला भनेर बस्नुभएको हो। तर त्यस्तो भएन। हेर्नुहोस् अहिले तपाईँहरूले पनि, तपाईँहरू मात्रै पीडित होइन, म पनि पीडित हो। यहाँ मैले काम गर्न लाग्छु, मैले गर्दिनँ भन्न खोजेको होइन।
तपाईँ चाहिँ कोसँग पीडित?
सुन्नुहोस्, म पनि यहाँ कसरी दबिएर बसेको छु, कति धेरै कति धेरै के भएको छ भने सर त्यो कुरा पनि क्लियर आउट हुनु पर्यो कि यहाँ।
तपाईँ चाहिँ कोसँग पीडित भनिदिनुहोस् न,
मैले अरू कसैसँग पीडित भनेको छुइनँ, तर अफिसमा भित्र कति धेरै यो भएको छ, उहाँहरूले मलाई झस्काउन नखोज्नु भएको पनि होइन, उहाँहरूले झस्काउनु खोज्नु भएको हो, उहाँहरूलाई म गल्ती केही पनि भन्दिनँ। तर यहाँ कस्तो कस्तो कुराहरू भएको छ भने मलाईसम्म पनि, तँलाईसम्म के अरे तैँले यस्तो भनेको मानिनस् भने तँलाई म रेप गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, तिनीहरूको सपोर्ट नलगा।
म अफिस कहिलेदेखि सञ्चालन गर्न सुरु गर्नुभयो अध्यक्षज्यूले? अब पछि उहाँ पनि अघि नै भन्नुभयो 22-23 वर्षमा मैले पनि गर्न सुरुवात गर्दै थिएँ, जानी नजानी गर्दैछु, गल्ती हुनसक्छ भन्नुभयो। सुरुवातकै कुरो हो, मैले सुन्दाखेरि सुरुवातकै कुरो हो, 8-10 महिना भयो यो।
उहाँलाई पनि लिएर आउनुहोस्, म पनि जाने ठाउँमा जान्छु, बोर्ड मेम्बर पनि सबैजनालाई बोलाउनु पर्ने ठाउँमा बोलाउँछु।
के हो त अहिलेसम्म?
होइन, मैले महासचिवजीलाई बसाएको होइन है सर, होइन।
त्यो त बचाउनु भएको हो।
अहिले सुन्नुहोस्, मैले महासचिव होइन, मैले भगाएको होइन, यो कुरा चाहिँ यो गर्नुहोस्। म यहाँ बाहिर हुँदाखेरि अहिले सर र म बसेर
होइन, मैले तपाईँसँग कुरा उहाँले तपाईँलाई म रेपसम्म गरिदिन्छु भन्ने जुन एउटा चाहिँ भन्दै नहुने घिर्नी शब्द प्रयोग गर्दा तपाईँ चुप लाएर अहिलेसम्म किन बस्नुभयो?
होइन, म चुप लाएर बसेको होइन सर। त्यस पछाडि हामीले बोर्ड मिटिङ पनि राख्यौँ, एक्सप्लेनेसन पनि गऱ्यौँ। त्यस पछाडि मैले भनेकै होइन, मैले गरेकै होइन, अबदेखि त्यस्तो कार्यहरू हुँदैन, त्यस्तो हुँदैन, त्यो होइन भनेको भएर अफिसमा त्यस्तोसम्म कुरा भएको भएर चाहिँ अनि हामीले त्यस पछाडि ल ठिकै छ, अब यतिसम्म भइहाल्यो, मिल्दै जाउँ भनेर आजको दिनसम्म आयौँ।
यहाँ कतिवटा बच्चा हुनुहुन्छ तपाईँको?
एउटा छ मेरो नानी,
नानी हुनुहुन्छ यहीँ? बच्चा एउटा कि पैसा तिरेको चाहिँ एउटा?
पैसा पनि एउटा, बच्चा पनि एउटा।
यहीँ पढाइराखेकै हो बच्चा?
होइन, यहाँ बरान गरेको, खोइ पैसा आउँछ भनेर बरान गऱ्यो, पैसा तिर्यो, के त्यस्तो
न पैसा आउनु न कि आला
बिथाउ हो यो सब। बाजे पालदेखि नाम बेच्दै खाँदै रहेछ, के गर्नु हामीले, के थाहा।
तपाईँले जम्मा कतिजना बच्चा चाहिँ ल्याउनु भएको छ त यहाँ?
मैले पहिला 9जना बच्चाको डकुमेन्ट बुझाउन आएको। अनि त्यो 9जना बच्चाको डकुमेन्ट बुझाउन आउँदाखेरि ओहो लाल काजीले त यस्तो बच्चाहरूलाई केही एक दुई पैसा आउने ठाउँमा यसरी बच्चाहरू लाग्यो रे भन्ने एकजनाको एकजना आफन्तको बोलाएर पछि मैले फेरि पहिलाको लोटमा 9जनाको पछि त मैले 15-16जना जम्मा टोटल मैले यहाँ 20-25 जनाको डकुमेन्ट बुझाउन आएको।
अनि अहिले गाउँलेहरूले चाहिँ के भन्छन् त तपाईँलाई अहिले?
उल्टो अफिसमा मिलेर तपाईँले पैसा खै कि खोइ आयो खोइ आएन भन्छ। मसँग छ 5-6वटाको त मसँग चेक नै छ हजुर। मैले त्यो चेक अब चेक काट्न आयो, कतै एनटिसी ब्याङ्कमा काट्नु छ भन्यो, त्यहाँ गयो, त्यहाँको त्यो बच्चाहरूको आमाहरू लिएर आएर कहिले ब्याङ्कमा चेक काट्नु जान लाउने, कहिले के गर्ने, अब त्यस्तो गर्यो, झुलायो। मैले त्यही एकजना बराबर मैले त्यो फार्म बुझाउने के के भन्ने पहिला फर्स्टमा मैले एकजना बराबर 1300 बुझाएको। अनि पछि बेकार
1300 चाहिँ कसलाई बुझाउनु भयो?
यही अफिसको आइसमा मेम हुनुहुन्छ, यहाँको कर्मचारी उहाँहरू हुनुहुन्छ
1300 बुझाउनु भएको, रसिद चाहिँ कतिको पाउनुभयो त?
हजुर। रसिद पाएन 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 पाएन।
एउटाको पनि पाउनु भएन?
अब तपाईँको बच्चाको लागि हो, तपाईँले अहिले एकजना बराबर 1000 रुपियाँको फर्म भर्नुपर्छ भन्यो, अनि जम्मा 1300-1300 बुझायो।
यहाँ पैसा बुझाउनु भएको चाहिँ कति भयो?
3 वर्ष भयो मेरो।
3 वर्ष भयो।
हजुर।
के के डकुमेन्ट बुझाउनु भएको छ?
अब त्यही अब मेरो नागरिकताको फोटोकपी अनि बुढाको नागरिकताको फोटोकपी अनि मेरो फोटो दुईवटा, नानीको नानी बाबुहरूको दुई दुईवटा फोटो अनि नानीहरूको त्यो के अरे स्कुलको पूजाको छ।
संस्थामा कतिजना बच्चाको नाममा पैसा तिर्नु भएको छ तपाईँले?
मेरो त एउटा छोरी हो, एउटाको मात्रै।
कति भयो पैसा तिर्नु भएको चाहिँ?
भयो 1 वर्ष 2 महिना जति भयो।
अनि त्यो पैसा कहाँबाट ल्याएर दिनुभयो?
अनि अलिअलि खर्च थियो अनि त्यही तिरेको।
के थियो?
अनि अलिअलि खर्च थियो, अब खर्च राखेको, अब मै बिरामी छु। अनि अलिअलि अलिअलि कृषिमा काम गर्थ्यो पहिला, अनि बिरामी भयो। बिरामी भएपछि अनि यस्तो संस्थामा तिरेपछि फर्म भरेपछि बच्चालाई पढाउनुलाई सजिलो हुन्छ भन्नुभयो कि। अनि मलाई अब क्यान्सर रोग थियो।
के बिरामी हुनुहुन्छ तपाईँ? क्यान्सर रोग। तपाईँ क्यान्सर रोगको पीडित हो?
अनि
तपाईँलाई निको भएको छैन अहिले?
निको अब त गइरहनुपर्छ भक्तपुरमा, भक्तपुर गइरहनुपर्छ। अहिले 1 वर्ष भयो अपरेसन गरेर पनि। अनि अब बच्चा पढाउनुलाई अब मेरो छोरी छ एउटा, अनि त्यो छोरीले पढाउनुलाई अलि सजिलो हुन्छ। यस्तो फर्म भऱ्यो भने त संस्थाबाट पैसा आउँछ भन्नुभयो कि, अनि भरेको।
तपाईँ श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरो श्रीमान हुनुहुन्न,
श्रीमानै हुनुहुन्न?
आमा छोरी मात्रै। 16 वर्ष भइसक्यो। मेरो छोरी पनि, छोरी 21 दिनको थियो मेरो, अनि मेरो बुढा हुनुहुन्न, अनि अहिले छोरी र म मात्रै हो।
कुन ठाउँमा जानुभयो काम गर्नलाई?
इन्डियातिर, इन्डियामै थियो हामी पहिल्यै। अनि अन्त्य ठाउँमा पहिला गिलासको फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, अनि म अन्त्य ठाउँमा काम गर्नु जान्छु भनेर जानुभएको थियो। त्यहाँदेखि यो ठाउँमा छ भने थाहै छैन,
भनेको इन्डिया काम गर्न जानुभयो, त्यसपछि फर्केर आउनु भएन।
फोन सोन केही पनि छैन। 16 वर्ष भइसक्यो।
अनि कसरी तपाईँले जीविकोपार्जन गरिरहनु भएको छ त?
के गर्नु त अब, यताउता गर्छु अनि खान्छु। कहिले आमाको अब मैदाबाट लिएर आउँछु, पिठो दालहरू चामलहरू खान्छु। अनि त्यो भएर भरेको अहिले 1 वर्ष 2 महिना जति भइसक्यो। आज आउँछ भोलि आउँछ भन्नुहुन्छ। अस्ति नै दुईचोटि आइसक्यो। दुईचोटि आउँदाखेरि पनि एकचोटि त फर्म हरायो भनेर कति 5वटा ब्याङ्कमा गयो हामी त।
हो, यसरी विभिन्न व्यक्तिहरूलाई लोभ लालच देखाएर हजारौँ होइन लाखौँ पैसा कुम्ल्याएको यो संस्थामा अहिले पैसा छँदै छैन। संस्थाकी सञ्चालिका आस्था परियारले आफूसँग भए पैसा छ भनेर जानकारी दिए पनि उहाँसँग पनि पैसा भेटिएको छैन। कर्मचारीहरूले तलब अहिलेसम्म नि पाएका छैनन्। यसको वास्तविकता अर्थात् थप सत्य र तथ्य अनि नेपाल प्रहरीले कसरी पक्राउ गर्यो र अहिले के कारबाही हुन्छ त भन्ने विषय एकैछिनको विश्रामपछि आउनेछौँ। विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम मिसन न्युजमा। हामीले काठमाडौँको कोटेश्वरमा रहेको उक्त फाउन्डेसनको विषयमा देखाइरहेका छौँ। यस फाउन्डेसनले ठगी गरेको आरोप लाग्दै गर्दा महानगरीय प्रहरी वृत्त बानेश्वरले उहाँहरूलाई नियन्त्रणमा लिएको छ। जो सञ्चालक हुनुहुन्थ्यो संस्थाको, यसको लागि के कानुनी प्रक्रिया हुन्छ त आउनुहोस् उक्त वृत्तका डिएसपीसँग कुराकानी गरौँ। यो हुँदै गर्दा जो पीडित हुनुहुन्थ्यो उहाँहरूले कोटेश्वर प्रहरीलाई जानकारी गराउनु भएको थियो र कोटेश्वर प्रहरीले सम्बन्धित व्यक्तिहरूलाई नियन्त्रणमा लिने र यसको विषयमा के हो बुझ्ने जनाउनको निम्ति अर्थात् यो यहाँ लिन आएको छ, यो हामीले देख्न सक्छौँ। त्यति बेला उहाँहरूलाई महानगरीय प्रहरी प्रभाग कोटेश्वरले लिइसकेको छ आफ्नो नियन्त्रणमा र कोटेश्वर प्रहरी चौकीतिर लाँदैछ। हामीले केही कार्यक्रम अगाडिदेखि काठमाडौँको कोटेश्वरमा रहेको सर्भाइभल फाउन्डेसनले करिब 3500 4000 व्यक्तिसँग प्रति व्यक्ति 1000 रुपियाँ लिएर उक्त पैसा हिनामिना गरेको र विभिन्न लोभ प्रलोभन देखाएर उठाएको र विभिन्न व्यक्तिहरूलाई ठगेको विषय देखाइरहेका थियौँ। देखाएसँगै हिजो मात्र महानगरीय प्रहरी वृत्त बानेश्वर र कोटेश्वर प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। जो संस्थाका सञ्चालकहरू थिए, केही कर्मचारी पनि छन्। यस घटनाको अब कसरी मुद्दा चल्छ अर्थात् यस घटना कसरी अगाडि बढ्छ त भनेर यतिखेर कुरा गर्नको निमित्त नयाँ बानेश्वर प्रहरी वृत्तका डिएसपी दुर्गाराज रेग्मी सर हामीसँग हुनुहुन्छ। म उहाँसँग यस विषयको थप सत्य र तथ्य लिनेछु।
सर्भाइभल एउटा फाउन्डेसन भन्ने संस्था, एनजिओ अर्थात् आइएनजिओ संस्थाले चाहिँ विभिन्न व्यक्तिसँग लाखौँ पैसा उठाएर हिनामिना गर्यो भन्ने एउटा आरोप लाग्यो। त्यसपछि केही व्यक्तिहरूले उजुरी पनि दिनुभयो भन्ने कुरा सुनियो र नेपाल प्रहरीले अर्थात् सरहरूको टिमले नियन्त्रणमा लियो। यो के कारणले अर्थात् यसको योभन्दा पछाडिको विषय के रहन्छ सर?
यसमा हामीलाई हिजो सूचना आइसकेपछि बुझ्दै जाँदाखेरि यो सर्भाइभल फाउन्डेसन भन्ने एउटा संस्था रहेछ र यो यसको प्रक्रिया हेर्दाखेरि जिल्ला प्रशासन कार्यालय समाज कल्याण परिषदमा पनि यो दर्ता भएको चाहिँ देखिन्छ। तर उक्त संस्थाले यो गरिब यो विद्यार्थीहरूको लागि चाहिँ राहत दिने, पढाइ खर्च दिने र विदेशबाट चाहिँ ठुलो रकममा चाहिँ सहयोग रकम आउँछ र त्यो आइसकेपछि चाहिँ प्रति विद्यार्थी प्रति बच्चा चाहिँ 5000, कसैलाई 5000 दिने, कसैलाई 1000 दिने भनेर चाहिँ उहाँहरूले रजिस्ट्रेसन खर्च भनेर उहाँहरूले 1000 रुपियाँ उठाउनु भएको रहेछ एकजना बराबर। र अहिले बुझ्दाखेरि अब आधिकारिक सबै तथ्याङ्क त आइसकेको छैन, हामी लिँदैछौँ, यसमा हामीलाई सूचना आइसकेपछि हामी अनुसन्धान गर्दैछौँ। र अहिले मौखिक बुझ्दाखेरि चाहिँ घटीमा पनि 2500 3000 व्यक्तिहरूसँग चाहिँ 1000 रुपियाँको दरले उठाइएको छ पैसा भन्ने कुराहरू आइरहेको छ। र यहाँ हिजो आउनुभएको थियो लगभग 40-50 जना चाहिँ पीडितहरू यहाँ आउनुभएको थियो र त्यहाँ म आफैले बुझ्दाखेरि, हामीले बुझ्दाखेरि चाहिँ उहाँहरूलाई त्यो 1000 रुपियाँ उठाएको कसैलाई रसिद दिएको छ, कसैलाई रसिद दिएको छैन। अब उहाँहरू नपाउनेहरू हामीसँग चाहिँ बच्चाको फोटो ल्याउनुहोस् र अन्य बायोडाटा बच्चाको ल्याउनुहोस्, तपाईँहरूको चाहिँ बच्चाको नाममा चाहिँ हामी ब्याङ्कमा खाता खोलिदिन्छौँ र पछि त्यो खातामा एकैचोटि चाहिँ 5000 आउँछ भनेर कसैलाई भनेर यत्तिकै पैसा उठाउनु भएको छ र कसैलाई चाहिँ 1000 रुपियाँ मात्रै आउँछ भन्नुभएको छ र मन लाग्दी देखिन्छ, कसैलाई भरपाई त्यो भौचर दिएको छ, कसैलाई दिएको छैन। र यसमा चाहिँ के हो सत्य तथ्य भन्ने कुरा हामीले उक्त संस्थामा आबद्ध अध्यक्ष लगायत 4 जना पदाधिकारीलाई हामीले अनुसन्धानको लागि यहाँ हिजो ल्याएका छौँ। र यसमा अब उहाँहरूको संस्थाको विधान हेर्दाखेरि कुनै पनि आर्थिक उपार्जन नगर्ने, आर्थिक उसमा चाहिँ नलाग्ने भन्ने चाहिँ देखिन्छ विधानमा। तर अब यसरी बिना भौचर बिना चाहिँ मन लाग्दी चाहिँ पैसा उठाएको हेर्दाखेरि यसमा ठगी गरेको हो कि भन्ने उसमा चाहिँ हामी अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र अन्य सबुत प्रमाणहरू के हुन्छ त्यो हामी अनुसन्धानकै क्रममा छौँ र सबुत प्रमाण र ठगीमा चाहिँ जाने हो भनेदेखि हामी यसमै कारबाही प्रक्रिया अगाडि बढाउनेछौँ।
जस्तो यो ठगी प्रक्रियामा अर्थात् उहाँहरूले ठगेकै हो भनेर मुद्दा चल्ने भयो भनेदेखि उहाँहरूलाई कानुनी सजाय चाहिँ के हुने व्यवस्था छ सर कानुनमा?
यसमा यो फौजदारी संहिता, हाम्रो यो मुलुकी संहिता 2074 मा ठगी सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ र यसमा कानुन त प्रमाण पुग्दाखेरि भोलि ठगीमा चाहिँ मुद्दा ठहर्दाखेरि चाहिँ सम्मानित अदालतबाट चाहिँ हजुरको 7 वर्षसम्म यसरी ठगी गर्ने व्यक्तिलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने कानुनी प्रावधान रहेको छ।
जस्तो तपाईँहरूको प्रारम्भिक अनुसन्धानले र पीडितहरूको यहाँ उहाँहरूको भनाइ अर्थात् जाहेरीले यो विषय सरहरूले एउटा गिरोह नै छ जस्तो महसुस गर्नुभयो कि यिनीहरू मात्रै जो अहिले पक्राउ परे उनीहरू मात्रै हुन् जस्तो महसुस भएको छ?
होइन, यसमा भर्खरै हामीले अनुसन्धान सुरु गरेका छौँ र त्यसमा अन्य पनि हुनुहुन्छ यदि भने पक्कै पनि अब पदाधिकारीहरू एउटा संस्था भनिसकेपछि त अन्य पनि हुनुहुन्छ पक्कै पनि। त्यो चाहिँ अहिले अब तत्कालको लागि हामीले अध्यक्ष लगायत 4 जना नियन्त्रणमा लिएका छौँ र भोलि अनुसन्धानको क्रममा अब बल्ल म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढिसकेपछि अन्य पनि संलग्न हुनुहुँदो रहेछ भनेदेखि पक्कै पनि उहाँहरूलाई हामी कानुनको दायरामा ल्याउनेछौँ।
होइन, जस्तो त्यहाँको चाहिँ तेजबहादुर कार्की भन्ने जो महासचिव हुनुहुन्थ्यो उहाँ हामीसँग पनि पहिला रिपोर्टिङदेखि नै भागिरहनु भएको छ, तर्किरहनु भएको छ। उहाँ हिजो पनि हुनुहुन्थेन त्यहाँ, अहिले पनि उहाँ कन्ट्याक्टमा हुनुहुन्न भन्ने कुरो हामीले सुनेका छौँ। यो प्रारम्भिक अनुसन्धानले उहाँको विषय चाहिँ केही जोडियो कि जोडिएन सर?
होइन, निसन्देह अब उक्त संस्थाको महासचिव भनिसकेपछि त उहाँ नजोडिने भन्ने कुरा नै भएन र यदि कारबाही प्रक्रिया अगाडि बढिसकेको खण्डमा त उहाँलाई पनि हामी पक्कै पनि खोत गरी कानुनी कारबाहीको दायरामा हामी ल्याउँछौँ।
हो, यसरी विभिन्न एनजिओ तथा आइएनजिओले नेपालमा लुट मचाइरहेका छन्, विभिन्न बहाना बनाउने। यो त नेपालको राजधानी काठमाडौँमै रहेको विभिन्न दुर्गम जिल्लामा रहेका एनजिओ तथा आइएनजिओले कति लुट मचाएका होलान्। सबैले छैनन् है, केहीले हुन्, केहीले राम्रा पनि गरेका छन्। तिनीहरूको विषयमा आगामी दिनमा कुरा गरौँला। यस विषयलाई हामी भोलिका दिनमा नि फलोअप गर्नेछौँ। सम्मानित अदालतसम्म केस पुगिसकेकाले अब बाँकी निर्णय सम्मानित अदालतको भन्दै आजको मिसन न्युजबाट सम्पूर्ण युनिटका साथमा बिदा चाहन्छु। म शालिग्राम पुडासैनी, नमस्ते।